देख्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ त्यहाँ माथि छ है। अनि यो चाहिँ कतिचोटि देखाइसकेँ मैले, अझ नजिक आइपुगिसकेँ म चाहिँ नि। अब गाउँको यहाँबाट चाहिँ बारीहरू सुरु हुन्छ। अब गाउँ चाहिँ थोरै अलि सम्म सम्म छ, हाम्रो गाउँ पनि थोरै सम्म नै छ। गाउँतिरको बस्ती चाहिँ अलि सम्म सम्मै छ। अलि बारीहरू चाहिँ अलिकति भिरालो, अलिकति तल तल छ होइन। यहाँबाट माथि देखिन्छ, तर त्यहाँ गएपछि चाहिँ अलि सम्म छ। माथि हाम्रो गाउँभन्दा जेमीसोराभन्दा माथि चाहिँ कोटगाउँ, माथि देख्दै गरेको यस्तो देख्दै गरेको ठाउँ चाहिँ कोटगाउँ है। कोटगाउँ, आबुकोट, जेमीसोरा, आबु गाउँ, यही छुट्टै छुट्टै हो है। यस्तो राम्रो राम्रो गरेर देख्न सक्नुहुन्छ तपाईँहरूले। तलबाट चाहिँ बाइक आइरहेको छ, स्कुटी आइरहेको छ। ट्याक्क देख्न सक्नुहुन्छ। म चाहिँ अब अहिले ट्याक्क आबु गाउँमा आइपुगिसकेँ। आबु गाउँबाट बिस्तारै बिस्तारै हिँडेर चाहिँ माथि आएको छु होला। यसरी यस्तो छ स्वच्छ सुन्दर वातावरण, गाउँको छुट्टै आनन्द हुन्छ है। गाउँमा आएपछि थकाइ, सास, भोक सबै हराउँछ। चट्ट शरीरलाई स्वस्थ, आनन्द, स्वच्छ हावा, स्वच्छ वातावरण देख्दा नै धेरै रमाइलो लाग्छ। पछि चाहिँ एकदम राम्रो हुनेछ यो चाहिँ। अब गाउँहरू चाहिँ बस्तीहरू पनि घरहरू पनि चट्ट राम्रो राम्रो बनाइसकेको छ। यो देख्दै गरेको चाहिँ चोकबाट माथि देख्न सक्नुहुन्छ। त्यो यो चाहिँ पुरानकोट डाँडा चाहिँ ठ्याक्कै एउटै डाँडा हो, तर तलसम्म चाहिँ पुरानकोट डाँडै भनिन्छ। नाम थोरै तल तल गएपछि अलिकति फरक होला। त्यो चाहिँ आबु प्राथमिक विद्यालय 5 कक्षा 5 क्लाससम्म चाहिँ छ त्यहाँ चाहिँ। देख्दै गरेको चाहिँ 5 क्लाससम्म झिम्केश्वरी डाँडो आबु गाउँ। यस्तो चाहिँ यो चाहिँ ठुलो हाई टेन्सन लाइन गएको छ। आबु गाउँ देख्न सक्नुहुन्छ। आबु गाउँको घरहरू चाहिँ यहाँबाट सुरु भइसकेको छ। चाहिँ ठ्याक्क अगाडि अगाडि बढ्दैछु ल, म चाहिँ अगाडि बढ्दैछु। यो चाहिँ ठ्याक्क आबु गाउँको सुरुवाती घर चाहिँ यो आबु गाउँको सुरुको घर चाहिँ तल खैरिङबाट आउँदा चाहिँ सुरुको घर चाहिँ यो देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ माथि पसल, होटेल, सानो क्यान्टिनहरू देख्न सक्नुहुन्छ है। म चाहिँ ठ्याक्क आबु गाउँबाट सुरुको घरबाट चाहिँ माथि लाग्दैछु। तपाईँहरूलाई चाहिँ ठ्याक्क देखाएर चाहिँ माथि माथि लाग्दैछौँ। मलहरू ट्याक्क अब चाहिँ बाली लाउने बेला पनि भयो। त्यहाँ मलहरू ट्याक्क छरेर बारीमा चाहिँ ट्याक्क राखिसकेको छ। चिटिक्क परेको घर। ठ्याक्कैमा चाहिँ ठ्याक्क माथि माथि लाग्दैछु। हाम्रो गाउँको बाटो चाहिँ ठ्याक्क दामी देख्छ सर सर छ बाटो चाहिँ आउँछ त्यो त। यसरी माथि लाग्दैछु। यताबाट।
के भनेको? दुईजना चाहिँ स्कुटीमा लागिसकेको छ।
गाउँमा त पाएन खाने।
यात्राको क्रममा चाहिँ यहाँ काफल भेट्यो,
सधैँ त पाइन्छ।
काफल टिपेर खाँदैछौँ है। काफल कस्तो पाकेको रहेछ कि,
त पाउँदैन पाउँदैन खाना थाहा पनि छैन।
काफल पाकेको रहेछ।
त्यो कोइलालाई त खानै जानेको छैन यहाँबाट आएको। अनि छैन नि त हाम्रो गाउँमा।
है हातमा
अब माइजूलाई खुवाइदिनु पछि पाएर
ओहो,
कस्तो राम्रो लाग्यो। यत्रो भाजीले खान्थे, माथि पर्छ भनेर मम्मी। बुढाहरूले केही दिदी खुवाउँदैन नि त केही है। बुढाले केही कुरो
यस्तो छ। जसलाई चाहिँ खान्छ है। मिठो यो चाहिँ जौ हो क्या हो? यो जौ हो कि के हो? मिठो। यो जौ चाहिँ पाउन गाह्रो गाह्रो पर्छ। यहाँ चाहिँ कस्तो राम्रो रहेछ। सम्झ टाँकीको टाटलो चाहिँ मिठो नपर्खिने हो। ल है, हामी चाहिँ आफ्नो गाउँको शिवमा चाहिँ आइपुगिसक्यौँ। हाम्रो गाउँ डेमीसोरामा चाहिँ पुग्न आँटिसक्यौँ। यहाँ चाहिँ अब बिस्तारै लाग्दैछौँ। त्यो चाहिँ यो बाटो लाग्दैछौँ है। यो बाटो के ए त्यो कुइया कुइया हौ। यहाँ चाहिँ देउतालाई च्याट्ट खतरा छ है मौका चाहिँ। अब चाहिँ यसलाई च्याट्ट पूजा गर्ने हो। थपनामा होइन त यो चाहिँ थपनामा पूजा गर्ने हो।
आउँदैन
जेठोबल चाहिँ यहाँ पूजाको अक्षताहरू चाहिँ रेडी गर्दैछ।
पर्विनले भनेर गएको थियो अन्त परवीनले
हाम्रो पूजा गराएको छ। भात खाँदैछौ ल, भात खाँदैछ
गुन्द्रुकको अन्डा मुसुरीको दाल त पकाउनु भ्याएन।
ल, एक गाँस खाइ हेर्नु त। खान्न,
पिरो तातो भए पिरो भए
खुर्सानी खान्न।
छेप हो नि अनि हामीलाई
एकछिन हो।
अलि खानुहुन्छ?
के छ?
म पनि टेस्ट गर्दैछु अब चट्ट चट्ट मुसेर एकछिन चट्ट हुन्छ। लिएर चाहिँ पूजा गर्न जाँदैछु। परिवार र चाहिँ लिएर जाँदैछु।
Bye bye.
परे पानी, परे पानी गुमा, परे पानी। ल आऊ जाम। के छ
पारे पानी।
चाहिँ अहिले चाहिँ पूजा गर्न लाग्दैछु। यहाँ चाहिँ बाटो निर्माणको काम चाहिँ हुँदै रहेछ। रोड रोडै गयो नि हुन्न र? यहाँ चाहिँ पूजा गर्न जाँदैछ, त्यहाँ पुगिसक्यो। भान्जा एउटा लियो त ल। यताबाट बाटो छैन, बाटो छैन यताबाट। यो परिवार लियो ल।
रोड रोडै जाने, रोड रोडै जानु, माथि जानु।
अँ ल ल म जान्छु। रोड रहेछ होइन। यहाँ चाहिँ रोड निर्माणको लागि चाहिँ निर्माणाधीन अवस्थामा रहेछ होइन। यो चाहिँ कोटगाउँ जाने बाटो हो। हामी चाहिँ परेपानी भन्ने ठाउँमा चाहिँ चिप्लिटी खोला परेपानी भन्ने ठाउँमा चाहिँ पूजा गर्न चाहिँ लाग्दैछौँ है। यताबाट चाहिँ माइजू बाउजूहरू भान्जाहरू जाँदैछ। म चाहिँ यताबाट बाटै बाटो रोडको बाटो कस्तो छ भनेर चाहिँ यता लाग्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ रोडको काम तीव्र गतिमा बढिरहेको छ। म चाहिँ चट्ट अब यताबाट लाग्दैछ। अनि यहाँ चाहिँ नेपालीहरूको एउटा मन्दिर पनि रहेछ होइन। यहाँ चाहिँ रोडको चाहिँ नाला बनाउँदैछ, सोइलिङ गर्ने काम चाहिँ हुँदो रहेछ। सोइलिङ गरेर चाहिँ नालाको ठिक काम चाहिँ हुँदो रहेछ है। त्यो देख्न सक्नुहुन्छ। ज्यामीसरा गाउँ है। म चाहिँ गाउँमा आएर पूजा गर्न जाँदैछु, पूजा गर्न लाग्दैछु म चाहिँ है। अनि यसरी चाहिँ माथि माथि चाहिँ जाँदैछ, माथि माथि चाहिँ रोडको काम चाहिँ तीव्र गतिमा बढिरहेको छ। अहिले पुगेपछि चाहिँ म देखाउँछु ल परेपानी। हामी चाहिँ अब यो एकल डाँडाबाट चाहिँ पूजा गर्न पारेपानीतिर चाहिँ लाग्दैछौँ। पारेपानीको चिप्ली खोलाको पारेपानीमा जलदेवी पूजा गर्न चाहिँ, जलदेवीको चाहिँ पूजा गर्न सानो चाहिँ देवतालाई प्रसाद लिएर चाहिँ हामी फुलपाती अक्षता लिएर दर्शन गर्नको लागि हिँडिरहेको छौँ होइन। जङ्गलमा पुरै यहाँ जङ्गल, ठुलो जङ्गल छ। पहिला चाहिँ यहाँ पुरै बारी हो, र अहिले चाहिँ मान्छेको बस्तीको कम्ती भएको कारणले गर्दा रुखहरू पनि ठुलो ठुलो भइसकेको छ। म धेरै वर्षपछि यहाँ आएको छु है। यस्तो चाहिँ यहाँ माइजू बाउजूहरू आउँदै हुनुहुन्छ होइन। उता यहाँ चाहिँ पहिला सुन्तला थियो, सुन्तला पनि रहेछ, सुन्तला पनि पुरा रूपमा मरेको रहेछ। यहाँ चाहिँ बारी थियो, बारीहरू थियो, घाँस अनि राम्रो उब्जनी हुन्थ्यो। अहिले चाहिँ पुरापुरी रूपमा चाहिँ यस्तो भएको छ। हामी चाहिँ पूजा गर्नुको लागि चाहिँ एकल डाँडा आइपुगिसकेको छ। यो आजको पूजा चाहिँ यो चाहिँ भाउजूले दौडाइरहेछ। तोरी
एउटा दर रहेछ अझै।
एकल डाँडा आइपुगिसकेको छ हामी चाहिँ।
धेरै
यसरी चाहिँ है डरा हो, ठ्याक्कै एकल डाँडा आइपुग्यो हामी। एकल डाँडा, एकलबाट डाँडाबाट देखिने दृश्य। यत्र यत्र रुख भइसक्यो। यो डाँडाको नाम चाहिँ एकल डाँडा। एकल डाँडा हामी चाहिँ चिप्लेटी खोला आइपुग्नु लागिसक्यो। देख्नुहोस् यत्रो यत्रो रुख भइसकेछ। कम्तीमा पनि 8-9 वर्षै भयो होला यहाँ आएको त। यस्तो छ है, यस्तो छ जङ्गल। हेर्नु त जङ्गलको यहाँ पहिला कति खेती पनि गर्थे, पुरै उदाङ्गो पनि थिए है, सुन्दर थियो, उदाङ्गो थियो। गाई बाख्रा गोठालोहरू पनि देखिन्थे, भेटिन्थे, गोठालोहरू पनि हामी नै त्यो बेलामा। अहिले चाहिँ यस्तो भएको अवस्था छ। यो चाहिँ चिप्लेटी खोला, खोला पानी चाहिँ छैन है, पानी भन्दा पनि सानो छ, पानी चाहिँ सानो आउँछ, तर यहाँ चाहिँ उ छ कि, अनि त्यही भएर यस्तो छ। सानो चिपचिप पानी मात्रै आउँछ। जलदेवी मानेर हामीले चाहिँ पूजा गरिन्छ। अलि माथि हो, त्यहाँ यतैतिर बसिने हुन्छ बुढाहरू। खै खै अनि यहाँ चाहिँ यस्तो रुखहरू भइसकेको छ है। कत्रो कत्रो रुखहरू नि होइन के, ए त्यो ठाउँमा यस्तो भइसक्यो, यस्तो जङ्गल भइसक्यो कि आम्मामामा, म दङ परेँ यार।
वनमा आउँदाखेरि
नै हिँड्नु न।
होइन कि उता जाने हो कि?
खै सिप्लिगान, ए ठुल्ठुलो रहेछ है।
अँ
सिप्लिगान टिप्ने चाहिँ ऊ
अब यताबाट जाने।
सिप्लिगान पनि छ, ठुल्ठुलो छ। अर्को पनि थियो जस्तो लाग्छ यता पर, अर्को बस्नु भएको जस्तो लाग्यो,
हामीले त
कता होला जस्तो लाग्यो कि बिर्स्यो। त्यही माथि हो। हामी पूजा गर्ने ठाउँ चाहिँ आइपुग्यो। नानीहरू पानी सारा गोर्चे घारी र यस्तो भइसक्यो। ऊ त्यहाँ ऊ यतातिर झन् गोर्चे कति साह्रो थियो नि, ऊ त्यता थियो।
कसरी गोर्खेर पानी आउनु कहाँ भन्नु न।
ऊ यहाँ क्या, ऊ त्यो कुनामा हिँड्नु न त्यहाँ, म भन्छु।
आइसक्यो हौ।